विशेषतः जासुसमा प्रयोग हुने ड्रोन क्यामेराहरू नेपाली आकाशमा उड्न थालेको धेरै भएको छैन, करिब एक वर्ष। तर पर्यटक र विदेशी पत्रकारहरू ती क्यामेरा कहिले सैनिक मुख्यालय भद्रकाली आसपासको आकाशमा उडाइरहेका छन्, कहिले नेपाल चीनको सिमाना स्याङबोचे आकाशमा, मुस्ताङको लोमाङथाङतिर कहिले। पछिल्लो उदाहरण हुन् मन्त्री निवास पुलचोकमा खसेको ड्रोन। सामान्यतया ड्रोन अत्याधुनिक उपकरण जोडिएको क्यामेरा हो, जुन भुइँबाट लिनै नसकिने दृश्यहरूलाई खिच्न प्रयोगमा ल्याउँछन्। तर विनाशकारी भूकम्प पश्चात वृद्धि भएको यो क्यामेरा नेपालको सन्दर्भमा भने सगरमाथा राष्ट्रिय निकुञ्ज, दुई देशबीचको सिमाना, सैनिक मुख्यालय तथा मन्त्री क्वार्टरहरूको माथि उडाइएको छ, जसले सुरक्षा संवेदनशीलता थपिदिएको छ। नेपाली आकाशमा बिना अनुमति ड्रोन काठमाडौँदेखि ताप्लेजुङ हुँदै मुस्ताङमा समेत पक्राउ परिसके। स्वास्थ्य मन्त्री रामजनन चौधरीको ललितपुरको पुलचोक स्थित मन्त्री क्वार्टरमा खसेको ड्रोन पछिल्लो हो, जुन रहस्यमय रह्यो। अनुमति बिना ड्रोनको उडानमा उल्लेख्य वृद्धि भएपछि सरकारले मानवरहित हवाई यन्त्र अनम्यान्ड एरियल भेहिकल कार्यविधि 2072 जारी गर्यो। शान्ति, सुरक्षा र व्यक्तिको गोपनीयता भङ्ग हुन सक्ने भन्दै गृह मन्त्रालयले सांस्कृतिक सम्पदा, हवाई मार्गमा असर पर्न सक्ने क्षेत्र तथा अन्य सुरक्षा संवेदनशील क्षेत्रमा प्रतिबन्ध लगायो। उडान गर्नै पर्ने अवस्थामा स्थानीय प्रशासनको स्वीकृति र सुरक्षाकर्मीको रोहबरमा 300 मिटर टाढा र 100 मिटर उचाइमा उडाउन सकिने व्यवस्था गरेको छ, जसका लागि उड्डयन प्राधिकरण तथा सञ्चार मन्त्रालयको लिखित अनुमति लिनु अनिवार्य छ। प्रायशः विदेशीहरूको पहुँचमा रहेका यस्ता क्यामेराहरू उनीहरूले यहाँ रहँदाका क्षणहरूलाई कैद गर्न प्रयोग गर्छन्, जसको लागि अहिले निर्देश गरेको व्यवस्थालाई प्रभावकारी अनुगमनको खाँचो छ। न्युज 24 टेलिभिजनका लागि तिलक गुर्मछानको रिपोर्ट।